Hello guys, welcome to my channel.
Hello.
Hello. आज चाहिँ हामी हाइकिङ आएको।
भर्खरै हामी यत्रो नाली तरेर कत्रो ठुलो चाहिँ हो।
खै
नालीको पानी कहाँ गयो भन्दा अरूले भर्खरै खाइदियो।
हामी चाहिँ कहाँ आएको रे यो? कारे मम्मी यो नाम जगडोल हो। यहाँ म पहिले आइसकेँ, नाम चाहिँ अलिकति मिस्टेक बिर्सेछु।
हाइकिङ गर्न सिकाएको।
केही होइन, हावा भान।
मैले मेरो फर्स्ट स्टेप यहीँ लिएँ।
हेलो।
हेलो, म चाहिँ पहिलोचोटि राजु लामासँग आएको हो।
यो सेकेन्ड टाइम हामीसँग आउनु भएको।
म चाहिँ फर्स्ट टाइम।
राजु लामा मात्रै भन्नु त मिल्दैन होला, दाई, राजु लामा दाईसँग।
मिल्दैन अब।
Cut cut.
अरू हाइकिङ 7-8 बजी आउँछ, हामी 12:30 बजी।
12:30 बजे।
पहिलोचोटि राजु लामा दाईसँग आएको यहाँ।
यो चाहिँ मेरो फर्स्ट टाइम ऊ भनेर ल।
मम्मीको फर्स्ट, मम्मीको सेकेन्ड टाइम, नानुको फर्स्ट टाइम, अविरलको
यहीँबाट जानु। My many times, but I don't know. हामी चाहिँ यतापट्टि गएर यता लेफ्टतिर जाने, कहाँतिर जाने?
सिधै जाऊँ, जता गयो नि हुन्छ।
हेलो क्यामराम्यान अविरल लामा, ह्यान्डसम क्यामराम्यान। ऊ यस्तो त छ पारा। हाई, कति राम्रो, वाउ, कति भाग्यमानी म, वाउ वाउ। अङ्ग्रेजीमा पढाएको यति त भन्नु परिहाल्यो नि।
नेपालीमा नामै थाहा छैन के भन्छ त्यसलाई?
लोखर्के, लोखर्के भन्छ।
आइज, ओ my God, कति राम्रो चस्मा, वाउ।
भगवती दिदी जस्तो देखिन्छ अनुहार क्यापले।
भगे दिदी।
अस्ति पनि त्यही त थियो होइन कोच हुँदा?
Penguin.
अरू नल्याएको cap?
No, I don't want some cap.
यस्तो काले छ अनि।
काले मान्छे डढेर के फरक पर्दैन होला नि।
म पनि त्यस्तो गयो त होइन त, तपाईँ कम्पेरिजनमा चाहिँ होला।
तेरो चाहिँ कस्तो क्याप लगाएको?
यो चाहिँ राजु अङ्कलले मलाई दिनुभएको, यो मङ्गोलियन हाटको फर्स्ट एडिसन क्याप थियो। धन्यवाद।
Thank you, bye bye. अब दिनुभएको त भन्यो नि नसँग।
यस्तो छ जङ्गलै जङ्गल। 0.5, 0.5मा के त राम्रो आउँदो रहेछ नि, सबै देखिन्छ क्या। एकमा त यहीँ मुखमा टाँसिँदो रहेछ। यो हो पाइप। हामी चाहिँ तारेभिरको माथि टुप्पोसम्म जाने भनेर आएको।
बिहान 4 बजी उठेर आएको है हामी।
4 बजी घरबाट हिँडेको, बल्ल 12:30 बजी यहाँ आइपुग्यो। गाडी तल छँदै छैन, पार्क गरेकै छैन हामीले गाडी।
मरे, मरे, मरे।
घाँटी भनेर ढाड समात्यो अर्कोले फेरि।
बिहानदेखि हिँडेको।
तिम्रो केही दुख्यो?
खेलाडीको के दुख्छ त?
मुख दुख्यो होला बोलेर।
छैन।
भाउजूको त यो बायाँ हात होइन, बायाँ खुट्टाको खेल।
ल फेरि फेरि त्यो के अरे, त्यो फिल्म कुन रे, मास गरेर तुना बाँध्छ त। होइन?
ए, त्यो अर्को।
सूर्य डन नम्बर 1।
अरूमा चाहिँ
त्यो स्पिकर ल्याएको भए कति रमाइलो हुन्छ।
हो, बोक्नु पऱ्यो नि।
कपिराइट लाग्नलाई बेकार त सुन्यो।
अँ।
म चाहिँ जेरी अन टपको जेरी हो।
उसलाई त के भएकै छैन।
म अब माउन्ट एभरेस्ट चढ्न आँटेको।
आजको हाम्रो क्यामेराम्यान चाहिँ
mister. Yes, thank you.
अब आइहाल्छ।
अब त आयो।
अब त आयो।
ऊ त्यहाँ, ऊ यहाँबाट यहाँसम्म आइपुग्यो त मान्छेको हालत।
यो चाहिँ साइक्लिङ गर्ने बाटो पहिला चाहिँ लकडाउनभन्दा अगाडि अनि लकडाउनमा चाहिँ भाइरल थियो र अब हामी आएपछि भाइरल हो।
ए साथीहरू, हजुरहरू डुल्नु भए मात्र हजुर रानो मगर भेट्नुहुन्छ। भयो, लाज लाग्यो।
अब त यही हो, यो माथि हो अनि सबै समूह छ।
हामी चाहिँ यतै खाने, माथि गएर खाने होइन।
हाइकिङको त एचको आधी पनि पुगेन त हामी त अनि।
के भए पनि डाँडो चढ्नु पर्ने एकछिन चढ्नु। यही हो हाम्रो हाइकिङ।
म चाहिँ अलिक धेरै हिँड्नु
डाँडा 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 चढ्न त उस्तो उस्तो मान्छेसँग हिँड्नु भयो।
जस्तै कि अब्रेल लामा।
झ्याप्प छु।
मसँग हिँड्नु चाहिँ यति।
यही हाम्रो बवाल हाइकिङ साइक्लिङ।
त्यो चाहिँ
त्यो पनि रात दिउँसो 12 बजे।
अनि अब त्यो हो कि घर लानु भने चाहिँ आयो होइन, यो
यहाँबाट मम्मी
यस्तो तल्लो जाने भने चाहिँ
हेर्नु न कस्तो खतरा छ त बाटो पनि साइक्लिङलाई त।
तल जानु त रमाइलो नि, माथि आउनु भन्दा नि।
सिँढी पनि बनाएको छ त उता।
ए
Great Wall of China.
यताबाट पुरै सिँढी नै सिँढी रहेछ त। ऊ यहाँबाट सिँढी सिँढी रहेछ ऊ।
सिँढी रहेछ नि। थिएन नि हामी।
तर सिँढीभन्दा यस्तो बाटो हिँड्ने सजिलो हुन्छ। सिँढीमा त खुट्टा दुख्छ।
त्यतिखेर त भर्खर अब त्यही बेला लकडाउनमा पनि चलेको, अनि हामी लकडाउनमै आएको हो कि।
लकडाउनभन्दा अगाडि आएको। लकडाउनमा त म घरमा थिएँ भनेको, त्योभन्दा अगाडि आएको। हामी त लकडाउनकै बेला
म चाहिँ आज भर्खर आएको।
अहिले नै खोलेको कि लकडाउनमा नि।
साइक्लिङ गर्दै त म।
त चढेको त्यस्तो छ
सिँढी हिँड न। ए यहाँ आएर सिँढी किन हेर्नु?
थाकेपछि बाङ्गोटिङ हिँड्नु परेन।
राम्रो बनाएको थियो कि।
त्यो अर्को बाटोपट्टिबाट
ए यताबाट कहाँ पुग्छ भने मम्मी त्यो
उता नारायण
नारायण थान, त्यो उयो भगवान् सुतेर बसेको ठाउँ हो,
अब बेला हामी एकचोटि
बुढानीलकण्ठ।
हो त्यता पुग्छ।
माथिकै डाँडामा हामी एकचोटि गएको थियो त, हामी तिनजना। त्यो हो, त्यहाँ निस्किन्थ्यो।
कहिले गयो
अनि एकचोटि हामी चारैजना गयो है, तिमी होइन होला, नानी हामीहरू चाहिँ गएको थियो।
ए माथि डाँडा, अँ म पनि गएको थिएँ नि,
अँ
तिमी? कहिले गयो?
म कोच क्याम्पमा हुँदाखेरि।
ए त्यो मन्दिरमा
मन्दिर होइन कि
मन्दिर होइन हौ, हामी उयो चढेर त्यो
यतापट्टि
त्यहाँबाट हामी स्काई वाक गयो भने फिर्ता आएर
हो।
स्काई वाक। अँ हो,
हो। त्यहाँ पनि त्यहाँ माथिपट्टि एउटा सानो मन्दिर छ त।
यो वाल पनि खिच न फोटो।
Great Wall of China all.
हो त्यहाँ जान्छु किनभने म यहाँबाट त्यता गएको छु कि।
हो हो, त्यही निस्किन्छ।
हामीले बक्समा चाहिँ केही ल्याएन नि।
हामी नेचुरल मान्छे भुइँ बस्छ हामी,
पलेटी
माथि जाउँ न हामी।
होइन त अन्जना? के के हो
यस
यहाँ बनाएर यहाँभन्दा माथि पनि छ अझै।
अलिक व्यस्त छ क्या त्यहाँ चाहिँ।
मैले यहाँ चाहिँ चटपटे देखेँ कि चटपटे पानीपुरी देखेँ, अरू केही पनि देखिनँ मैले।
यहाँ चाहिँ मैले गाडी लिएर आएको थिएँ।
यहाँ चाहिँ म सानो हुँदा म फर्स्ट स्टेपै मैले यहीँ लिएको थिएँ।
सपना
मम्मी उता थियो, म यता।
कति राम्रो, वा कति राम्रो रुख देखेको।
त्यो पनि राम्रो
रुख भने अब रुख पनि भने होइन।
अहिले पनि मुझे त्यसले गीत गाउनु लाग्यो।
अब एकछिनमा डेन्जर लामाले यहाँ चाइ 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 भनेर बेच्न आउनुपर्छ।
म चाहिँ बेच्दिनँ त्यो 20 रुपियाँको चाहिँ, 20 कि 30,
एनिथिङ।
30मा बेच्छु।
अन्जनाको ब्याग त खाली छ है।
अँ
किन के हाल्नु पर्यो?
होइन सोधेको, पानी हाल्ने भने ल्याएको ब्याग अनि।
यो स्टाइलको लागि हो क्या। हाइकिङ गर्दा ब्याग जसले पनि बोक्छ नि त, होइन त भाउजू? त्यही भएर
या या
यो गरम भयो भने यो ट्र्याक हाल्ने ज्याकेट पनि छ भनेको खोइ त
खोलेर ब्यागमा जाने। मम्मी बस
मम्मीको ज्याकेट हाल्नुपर्छ।
आऊ यहाँ बस्नु। यहाँ हुन्छ है।
अँ यहीँ हुन्छ।
10 मिनटमा।
1 मिनट नहिँड्ने मान्छे 10 मिनट हिँड्दा त अनि।
अब चाहिँ यहाँ चिया बेच्ने बहिनी हामीले भेटेँ यहाँनिर। बहिनी, घर कहाँ हो तिम्रो?
मेरो घर यही तल, डाँडा तल हो दाइ।
तिमी कति भयो, कति महिना भयो चिया बेचेको?
म 6 महिना भयो दाइ।
ए, दिनु कति कमाइ हुन्छ बहिनी?
दिनको 1000 रुपियाँ।
ल, चिया लिएर आएको रहेछ बहिनीले, यसो खाइदिनु भन्यो, खाइदिनु भन्यो हामीले पनि बिचरा।
50 रुपियाँको कप ठुलो छ नि त। भरि नहाल्नु आन्टी, हुन्छ। यो दिदी, यो समातिदिनु त तपाईँहरू।
यो समातेको नि पैसा लाग्छ नि फेरि।
लाग्दैन दिदी, कहाँ त्यस्तो भन्नुहुन्छ तपाईँ?
हजुर चाहिँ भुइँमा नबसिस्ने। नबस्ने भन्ने अलिकति।
नाइस।
त्यो सिसाहरू है त्यहाँनिर फेरि त्यो लाग्लै।
यो के हो?
खै बहिनी?
तिमी अनि चिया त्यत्रो बेचेर के हो त? तिमीले आफै होइन जस्तो लाग्यो, चोरेर ल्याए जस्तो लाग्यो बहिनी मलाई त।
होइन दाइ, अलि आधी निन्द्रामा गरेको थिएँ होइन, अनि त्यही भएर अलि दिमाग हल्लिरहेको छ मेरो।
नेट डाटा पनि नचल्ने रहेछ।
ठिक्क पऱ्यो।
टिकटक कसरी बनाउने?
आन्टी, तपाईँले यति चिया भए पुग्छ?
हाइकिङ त हाइकिङ साइकिङ गोली मारेर टिकटक भन्नु, टिकटक भन्नु पऱ्यो यहाँनिर।
हाइकिङ प्लस ड्राइभ पिकनिक हो क्या हामी। तपाईँहरूलाई भन्नै बिर्सेछ।
भाउजू पनि खाने होइन? दिदी नखाने? कति खाने? कति खानुहुन्छ हजुर? तपाईँ नखाने?
अनि त्यसो किन हाल्नु त नि?
किन निकाल्यो?
म त तपाईँ ल दाइ, 100 रुपियाँ दिनु।
हट्नु त सर।
हजुर म्याडम, प्लिज पसिनुहोस्, विराजमान हुनुहोस्।
ए, नबस्नु नि क्या। बस बस, यसो टक्क जान्छ कि।
यो
त्यहाँदेखि तिम्रो छँदैछ त ब्याकअप।
यो लागेन क्या न, मम्मी लगाइदिनु।
थुक्करी, त्यहाँ सिसा छैन अनि त्यहाँ।
देखि त मम्मीले कोक खानु।
बस्नु बस अब त।
तिमीहरू नखाएको चिया?
म हामी कोक खान्छौँ।
ए, चिया।
मेरो अर्को छ बोतल, अर्को बोतल निकालिदेऊ न उतापट्टि।
ओ, खेलाडीको हट लेमन विथ के अरे?
ए।
यता हेर न खै, हट लेमन विथ
अनि
खाने के डाइट साइट के होइन, यत्तिकै मलाई मनपर्छ, मिठो लाग्छ। हो।
मैले बनाएको नि त।
अदुवा हालेर।
चियापत्ती चियापत्ती होइन नि, अदुवा हाल्न मिठो भएको थियो।
एउटा टिकटक बनाउनु कि, त्यही पछाडि मलाई हेरेर मात्रै बस्छ ल।
भाउजू, हामी पनि नाच्नु।
चस्मा लगाएपछि कसरी हेर्नु त नि?
हुन्छ।
चस्मा लगाएपछि कसरी हेर्नु?
ए होइन, मलाई हेरेर हेर्नु ल।
चस्मा लगाएर, चस्मा खोलेर हेर्नु न त।
यसरी गाउँमा यसरी बसेर।
यसरी समात ल।
यो मान्छेले हेरेको हेरेछ।
कस्तो आँसु आयो साँच्चैकै चाहिँ आँसु।
हेरेछ।
मम्मी रुयो।
अँ।
कस्तो आँसु आयो।
म चाहिँ ट्राइपड स्ट्यान्ड।
आयो, नाइस नाइस नाइस, आयो, रमाइलो भयो है। भयो मम्मी।
आँसु आयो नि।
मैले हेरेको नि त।
कस्तो हेरेको हेरे आया कसरी।
Have a break, have a Coke.
तास ल्याउनु पर्ने छ।
ओ, अर्कोको छुट्टै छ फेरि।
तास र त्यो ओछ्याउनु ल्याउनु पर्ने रहेछ कि।
बसेर तास खेल्ने कस्तो
अँ, तर है गरम जाडो भएन नि।
तिमीहरू बुद्धि न, तिमीहरू कहिले पनि नआएको रहेछ हाइकिङ।
म आएकै छैन।
हाइकिङ आउने मान्छेलाई थाहा हुनु पर्ने यो चाहिन्छ भनेर।
अनि तपाईँ झन् दुईचोटि आएको
म त आएको छैन त्यतिखेर त, हामी त यत्तिकै होटलमा गर्ने खाना गएको।
हो।
के अरे, के भनेको थिएँ म? बिर्सेँ।
आया बा।
यसरी आएको थिएन नि त, यसरी बस्ने गरेर हामी के केटाकेटी हामी आउँदाखेरि त आउने, गेमगुम खाने, जानेवाला हो नि त। अब नेक्स्ट टाइम आउँदा चाहिँ अब सधैँ शनिबार हिँड्नु पर्यो।
हाइकिङ गएको रे त्यस्तो।
अर्को शनिबार आउँदाखेरि चाहिँ अनि
10 मिनट मात्रै हिँडेर अहिले माछामा हिँड्नु नि थाहा हुन्छ।
म पनि सकिहाल्छु नि त्यस्तो।
ए। 10 मिनट हिँडेको, 15 मिनट त ब्रेक भइसक्यो।
अब यही त हो नि रमाइलो।
तर यो कप चाहिँ त्यो थोरै ल्याएछ कि।
यो कप बोक्दैन न फेरि।
अब खाउँ न।
यो हाम्रै हो कि अघि?
हो, त्यो चियाको हो।
फेरि जता भए फाल्नु पनि हुँदैन कि फोहोर, मान्छेहरूले हेर्नु फोहोर।
अँ, कस्तो फोहोरै फोहोर।
सफा गर्दै बस्नु मलाई लाग्छ यो।
हामी पनि आशीको तामा, ओ भाइ ओ भाइ यो फाल्ने हो के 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 यो टिपा भन्नु पऱ्यो।
यहाँभरिमा हाइकिङ नआएको चाहिँ नानो जस्तो देखिरहेको छ है। त्यो लुगा ड्रेसहरू के कति राम्रो हेर्दै वा मोडलिङ गर्न आएको।
हो, म त्यही म टिका बनाउन आएको म पनि।
तपाईँ त हाइकिङ गर्न आएको थियो।
किन?
राम्रो देखाएको छ नि त हाइकिङ यसरी आउने हो नि त।
नानीदेखि नानी पनि छ त हेर्दै।
नानी त मोडल नि। टक्कै हिँड्दा त हामी यसरी हिँड्दा चाहिँ पुरा खल्तीमा हात हाल्नु यसरी हिँड्दा छ।
यसरी
ऊ थाकेकै छैन होइन?
यसपालि कति दुब्लाइ थियो ऊ, साह्रो देखिन्छ है नानी।
लाफिङ। संसारमा
तिम्रै संसारमा
डुब्न मन भयो नि,
डुब्न मन भो नि,
मेरा सारा खुसी,
तेरा सारा खुसी,
मेरो सारा जीवन।
हे तेरिका।
Because
A
Because why?
त्यो इङ्ग्लिस।
Because why?
अँ, राम्रो आउँछ होला। त्यहाँ चाहिँ शौचालय रहेछ, तामाङ सेलो।
पढबेन।
त्यहाँ म डान्स हेर्दैछु।
यहाँबाट कोरियोग्राफरले सिकाउँदै त्यहाँ सिक्दैछन् मान्छेहरू।
तामाङको यस्तो नै नाच्छ नि त, त्यो यस्तो लगाएर।
लोसारमा नाच्नु ल।
लोसारमा नाच्ने।
कति फ्रेस हावा खान पाइएको छ। हँ? अनि कहाँ माग्नु त नि त्यट?
खेलौँ भनेको है, खेलौँ भनेको पैसा बाजी।
त्यट पैसा नि यहीँ सबै मैसँग छ। साँच्ची गए। हेलो हेलो हेलो, कपिराइट लाग्छ।
लाग्दैन त्यहाँनिर त।
जाउँ जाउँ जाउँ। कति चिसो आएको छ होला है। भन न। पछाडिबाट जाऊँ न यताबाट। हरियाली हरियाली आछु।
सक्यो अब हाम्रो ड्राई पिकनिक।
सुरु चाहिँ भयो बल्ल।
ए हो।
सुरु हुँदा पनि खानु पर्ने त।
ए ए।
एनर्जी।
यो चाहिँ चटपटे कहिलेकाहीँ खानुपर्छ। अनि यो चाहिँ ढ्यान ट्यान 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 ट्यान। आमा, अविरल आफैले बनाएको है फेरि।
नमिठो भयो मलाई कसैले के नभन्नु होला।
हामी भन्दै भन्दा पनि क्यामेरामा क्यामेरा रोक्नु
बोसो बोसो कसलाई?
मम्मीलाई। बोसुवा बोसुवा म के पनि तपाईँ खानु ए।
वाउ।
यो चाहिँ मेरो पिओभी।
घामको उयसमा बसेर
घाम ताप्दै यसो भुजिया चटपटे मासु आहा, अनि कोक पनि छ तर देखाउँदिनँ म।
घाम ताप्दै,
आँखा लाग्यो भने म के गर्नु?
नानीलाई त नदिने होइन?
तपाईँलाई चाहिँ नदिने रे। कस्तो कोटल क्या कोटल क्या भनेर त म पो टल्काइरहेको छु।
होइन।
होइन नि, त्यो एउटै हो। अर्को पनि निस्केको छ।
पुग्यो तँलाई?
मासु मासु अलि भयो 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 भयो, thank you thank you.
ल, मम्मीले खानुभयो अरे है।
सुरु गरेँ, सुरु सुरु।
कस्तो लाग्यो?
खाएकै छैन मासु।
ए भुजिया चाहिँ अलिक क्रन्ची रहेछ। मासु खान्न।
मिठो छ भन्न पाइँदैन।
मिठो छैन चाहिँ भन्न पाउँदैन होला नि।
मिठो छैन भन्न पाइँदैन, तर यहाँबाट घर त टाढै छ, हिँडेर आउनुलाई गाह्रै छ।
जावा।
मासु खानु न तपाईँ, भुजिया मात्र खाएर।
वाह, कसले बनाएको सुन्नु।
तेरिका, कति नमिठो।
म पनि मास्टर सेफको के अरे, मुझे लगता था कि स्वाद हाथों में है।
पर ये आपको बातों में था। Honest review.
राँगाको मासु त अबेरले राम्रो मिठो बनायो।
मम्मी, कस्तो लाग्यो?
राँगो मासु मात्रै लिएर आएको, अरू केही पनि छैन, नमिठो।
ल, म पनि खान्छु ल, बाई बाई।
चिसो छ पानी पनि।
वाउ, हाम्रो चाहिँ खाएको कार्यक्रम सक्यो।
त्यो बाबुले अङ्कल अघि को त्यो दिदी त फुटबल प्लेयर होइन अरे।
अङ्कल, अङ्कल, दिदी, अङ्कल। अङ्कल र दिदी रे।
बहिनी भन्छ।
भाइ।
अनि त्यो हजुरआमा चाहिँ को जस्तो?
आफै आफै बनाएको। आया, अङ्कल खाएर।
अहिले म त्यहाँ गएँ भने मलाई तपाईँको भाइ चाहिँ खै त भन्छ त्यहाँ।
जानु त ल।
मलाई चिन्छ?
तिमीलाई चिन्यो नि।
मलाई चिन्यो।
अङ्कल भनेर चिन्छ, राम्रै भयो। अङ्कलको दिदी, अङ्कलको दिदी, अङ्कल त्यो दिदी चाहिँ भनेर आहा, आफैले आफू परिचय कस्तो मजा आइदियो।
सँगै लिएर जानु लाग्छु। सबैजना त्यस्तै गर्नु होला।
हाम्रो चाहिँ खाइसक्यो अनि खाइसकेपछि फोहोर चाहिँ
आफै लग्नुपर्छ हेर्नुहोस्।
सबैजनाले।
होला है, सबैजनाले सफा गरौँ। थोपा थोपाले पानी के सागर बन्छ भने जस्तो कुरो।
समुद्र।
सागर समुद्र सेम सेम।
यस, पूजा भयो अनि फेरि अब हिँड्ने।
Background music Abir Lama. गरे दुलो।
न यहाँबाट।
के?
दामी देखेको चाहिँ।
दामी गुर।
तर आँखाले देखे जस्तो नि राम्रो।
क्यामेरामा जति गरी आउँदैन हौ। त्यही भएर।
मलाई रियलमा त राम्रो देखेछ, अब क्यामेरामा कस्तो देखेछ मलाई थाहा भएन है।
क्यामेरामा झनै राम्री, झनै राम्री, झनै राम्री।
Thank you.
यता झनै ओ my God, आकाश निलो, ज्याकेट निलो, निलो, ओह ब्याग नि निलो।
तर मन त नेपाली हो।
ए।
पिङ्क भन्न लागेको थिएँ, फेरि मलाई अलिक पिङ्क मन पर्दैन नि त, अनि त्यही भएर पिङ्क नभनेर मन नेपाली हो भनेको।
अँ। फोनको कभर देखाउनु पर्ने थियो एकचोटि।
फोनको कभर त पिङ्क छ कि, त्यो त मैले त्यो के अरे मोबाइल पसलको दाइ चिनेको भएर चोरेको।
भएर चोरेको पिङ्क कलरको।
जति ठुलो प्लेयर भयो भने चोर्छ।
चोरेको, I mean चोरेको भन्छ यसलाई।
झ्याप हानेको भन्छ।
झ्याप हानेको।
जेन्जी।
होइन, चिन्ने मान्छेको त के हुन्छ त लिँदाखेरि चोरेको भनेर चाहिँ मेरो मुखबाट चाहिँ, जस्तै मैले तपाईँको सामान केही लियो भने पनि मैले तपाईँको सामान चोरेको भन्छु क्या, त्यो चाहिँ मेरो भन्ने स्टाइल।
चोरेको त हो नि त्यो त। कस्तो फोहोर गर्दै हिँडेको मान्छेहरू, कति फोहोर गरेर आएको नि।
होला नि जानु। यहाँ रहेछ त फोहोर।
ल यहाँ फोहोर जलाउने ठाउँ रहेछ, त प्लास्टिक चाहिँ राखेर टाडा।
नाइस जब।
प्लस पोइन्ट तिमीलाई भगवान्ले।
ए हिजो।
हस्पिटलमा भेटेको तँलाई
Same to you. Touch my hand. Touch my hand.
यहाँको धमाधम इगो आउट भइरहेछ।
पालेको भएर तेरो ड्रेसअप हेर्न पालेको जस्तै छ।
ओ, त्यो देख्नै पाएन। सिट, फ्लाइङै आएन होला यार। के बनाएर बोकेर हिँड्ने यहाँ चाहिँ खल्तीमा पुरा हात हाल्दै।
किनेर ल्याएको भन्नु पैसा चाहिन्छ। तँलाई त यति पनि पर्दैन।
मेरै पैसा लिएर अझै मलाई नि, मेरै पैसा लिएर अझै मलाई नि, मेरै पैसा लिएर अझै मलाई नि।
हामी चाहिँ अझै अझै माथि माथि आइरहेको छौँ।
अब बिस्तारै बिस्तारै हामी बुढानीलकण्ठ पुग्छ कि रमाइलो रमाइलो गर्दा गर्दै।
अनि फेरि उताबाट यसो हिँड्दै हिँड्दै आउने हो।
हामी अहिले कति छ खोइ?
2 बज्यो।
होइन हौ, कहाँ गयो? 1572 मिटर माथि है। ओ के हो यो? ए सरी सरी, के हेर्छ?
त्यो मेरो प्राइभेट हवाई जहाज, प्राइभेट जेट हो।
तेरो प्राइभेट साइकल त छैन त, प्राइभेट जेटको कुरा। त्यो भाग एउटा स्कुटर त मेरो भएन अब त। अनि अञ्जना, ओ अञ्जना,
भाउजू, मेरो प्राइभेट साइकल पनि छैन। सो what, तपाईँ मेरो प्राइभेट ठाउँ हो होइन भन्दिनँ म।
स्कुटर अस्ति त मेरो थियो, अहिले त
अफकोर्स अञ्जना दिदीको।
आन्टी।
तपाईँ अङ्कल त हो नि।
अनि त्यही भएर त आन्टी भनेको छ नि।
होइन, दिदी हो उहाँ त।
त्यही हो नि।
यहाँ त गाइजहरू पाइले पछि बोल्दै हिँड्नुपर्छ, गीत बजाएपछि जहाँ पनि।
त्यही भनेको गाह्रो रहेछ नि त ब्राउ।
या।
फेरि अन्त
अविरलले भनेको मम्मी चाहिँ के अरे आउनु भएको जस्तो लाग्यो अरे।
जग्गा हेर्न अनि हाइकर
भन्दा पनि के अरे हाइकिङ भन्दा पनि।
रुख ढल्ला है बिस्तारै।
अनि अविरल चाहिँ दलाल जस्तो, मम्मी यो ठिक छ, मम्मी यो ठिक छ भन्ने, अनि मम्मी चाहिँ होइन यो चाहिँ ठिक रहेछ।
यसरी यो चाहिँ ठिकै रहेछ। यो मन परेन।
परेन।
मन परेन।
जस्तो जस्तो मान्छे सक्छ जग्गा हेर्न। जस्तो जस्तो मान्छेले सक्छ जग्गा हेर्न अहिलेको जमानामा।
अरूलाई भनेको हेरेर त म पनि सक्छु।
हेर्न त, यो क्यामेरामा सबलाई देखाइदिन्छु म। ऊ जग्गा हेर्नु त, घर पनि हेर्नु, यहाँ हो जग्गा, कहाँ गयो? यहाँ हो जग्गा, जग्गा हेर्नु, तपाईँहरू पनि हेर्नु, जग्गै जग्गा। र अब हामी अलिक शान्त ठाउँमा आइपुग्यो, त्यो हल्ला हो, हल्लाबाट हो नि। ए बजाइहाल्यो।
सिधै मैले बन्द गरेँ नि त। अब हामी टिकटक बनाउने।
बनाऊ, जे जे बनाउनुहुन्छ बनाऊ। भर्खरै काग करायो होइन?
तपाईँ करायो
होइन, पहिला काग कराएको, पछि म कराएको।
Same same.
त्यो त मान्छेले के भन्छ यसलाई?
कला कला भन्छ। गर्नु त फेरि।
मेरो कला हेर्नुहुन्छ अब गाइजहरू। हो ए खकार जमे त्यसकोमा। त्यो त हग्नु लाग्छ। हा हा अलि क्या भैँसीको आवाज निकाल्न आउँछ? मलाई आउँछ नि। गोरुको थाहा, भैँसीको चाहिँ थाहा छ। आयो क्या ल भन। हँ?
त्यो चाहिँ कृष्ण पनि दियो नि त।
उहुँ।
ल अब गर्नु ल।
के को? कागको? ल, गर्नु। म अब नानुको आवाज निकाल्न गइरहेको छु। ओके।
त्यो त गोरुको चाहिँ होला।
आयो। त्यसरी नै हिँड्नु।
कसरी?
अहिलेको जसरी।
रिटेक हो क्या, सेम टु सेम।
भयो।
ठाडो उकालो छ तर हामीलाई के लाग्दैन, किनभने हामीलाई ठाडो उकालो लाग्दैन।
हामीलाई केही लाग्दैन किनभने त्यो ठाडो उकालो ठाडै छ क्या, अनि के लाग्नु हामीलाई लागेर त्यो चेप्टो हुँदैन। घाम चाहिँ मिठो छ है गाइज।
मैले भर्खरै खाएको। म हनुमान, म घाम चपाउँदैछु।
मैले जादु।
जा होइन, मम्मी होला नि जादु।
यस्तै।
छि यो अविरल त कस्तो राम्रो आयो हौ।
भाँडा भुँडी झिँगा भूषणहरूले कुरा गरेर के हुन्छ, हात्तीले भूषणहरूले टोकेर के हुन्छ?
ठिक सुरुको चाहिँ ठिक हो।
हात्ती भनेको हात्ती हो होइन?
मम्मी हात्ती
ठिक
होइन, बाघ सिंह सिंह राजा, हाम्रो घरको राजा।
म चाहिँ रानी।
कोही रानीको मुख हेरौँ।
होइन, अनि केटाहरू त रानी भन्नु नि।
म राजकुमार, म राजकुमार।
कुन देशको राजा भने लावण्य देशको राजा भने।
अनि चिया ब्रेक छैन सकेको, त्यति धेरै बनाएको छ।
पुग्छु होला। यो त त्यो राख्नुपर्छ क्या भाउजू। No Sherpa, no oxygen, Mount Everest next.
हिमाल चढ्यो
म चाहिँ
फोरीहरू
के अहिले फेरि के होला अहिले
म चाहिँ बेस क्याम्प
सातो भयो, मेरो मुख ढुकढुक भयो।
किन?
के छ ट्रक्क भयो त्यो त मान्छे झरेको भनेको नि।
भनेको त
तपाईँ माउन्ट एभरेस्ट, म बेस क्याम्प, मम्मी चाहिँ समिट।
ना
बबाल।
कहाँ हो तिमी?
Mount Everest.
Mount Everest.
ए ऊ अर्को एभरेस्ट बेस क्याम्पमा छ।
होइन, बेस क्याम्प 4, तपाईँ समिट।
तेरो आएन नि क्विक स्न्याप?
आयो आयो।
ला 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 ला
ला ला ला ला
ला ला ला ला ला ला ला ला
ला ला ला ला ला ला ला ला।
ला ला
ए नाटक गर्छु नाटक। ला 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 ला।
खोइ त।
ओके गाइज, हामी चाहिँ लास्ट यहाँसम्म, यहाँबाट चाहिँ देखिने रहेछ we love Tarebhir. ल, आजको हाम्रो हाइकिङ चाहिँ यहीँसम्म मात्रै।
म थाकेर होइन फेरि।
म पनि थाकेर होइन।
म त भिडियो चढ्दिनँ।
त्यहाँ हाम्रो मम्मी थाकेर।
तू मेरे से प्यार करती है कि नहीं?
नहीं।
त्यो वाला के that guy in the trip भन्नु।
Types of guide in a boy.
अब फर्किने बिस्तारै।
हाँ माली, थोड़ी सी गलती हो गई माली।
अबि हँसाइले त फेरि बिहोस हुन्छ मान्छे साँच्चीकै। पोच्दिन अरू।
कस्तो पोच्दिनु?
के थाहा। ओ वाउ।
अहिलेको ठाउँमा चल्दैन।
वाउ।
आफ्नो नि मेरो वेट ठिक छ।
च्यालेन्ज।
दुईटा खुट्टा राखेर माथि
1000 रुपियाँको च्यालेन्ज है यो चाहिँ।
खुट्टा यसरी यसरी यसो गर्दा मान्छेहरू चढ्छ। ओइ, त्यसरी त अहिले भाँचेर लड्छ, त्यसरी होइन कि।
जसरी चढ्यो नि चढ्यो त नि, चढ्ने त हो नि। तपाईँ 1000 रुपियाँ निकाल्नु न।
यस्तो यस्तो गरेर त्यसरी चढ्ने त हो नि।
जसरी चढ्यो नि चढ्ने त हो नि। नरिवलको रुख चढाएको जस्तो त कहाँ सक्नु त?
अलिक सानो भए चाहिँ सक्थ्यो।
ल 1000 रुपियाँको लागि अञ्जना राणा मगर। फेरि ल हो, ल 1000 रुपियाँ दियो, हार्यो मामी। पाउँछ पाउँछ, जानु त पनि 2000 2000 2000। अरू केही छ कि?
रुख चढ्नु भयो त्यो हो।
अनि त्यो ल रुख चढायो त हो नि त्यो। अनि मसँग छ क्यास त, म दिन्छु तिमीहरूलाई।
ऊ त्यो सानो रुख चाहिँ चढ्नु लाउनु पर्ने, सानो रुख चढ, तिमीलाई रुख चढ्न आउँदैन?
आउँछ तर त्यसरी त आउँदैन है।
सुलु जान सक्दैन भाउजू।
म चाहिँ सक्दैन रुख चढ्न।
ऊ यो सानोमा चढ्न सक्छ त?
अलिक उता जाउँ, त्यहाँतिर उता।
ल जाँदैन रुख चढ्न, बाँदर हो र। त्यत्रो वर्ष लागेर यत्रो मान्छे बनायो, फेरि रुखै चढ्न त किन त नि?
मान्छे बनायो ऊ अरूले बनाएर हामीलाई।
म भगवान् हो नि त।
हिजोको फिल्म जस्तो है।
हमको बुलाया जी गरे।
होइन, मलाई चढ्न आउँथ्यो पहिला त, अहिले त।
म फेरि जाँदा चढ्न।
ऊ त्यो सानो चाहिँ चढ्न सक्छ होला, यो त भ्याउँदैन नि।
जानु त।
तर जुत्तो खोल्नुपर्छ नि, यस्तोमा कहाँ त्यतिको चढ्नु?
Have
यो त भ्याउँदैन नि, भ्याउनुपर्छ है।
अङ्कल मार्नु त फेरि एकचोटि।
अङ्गलमा पनि भ्याउँदैन म भने त।
कति क्युट they.
जुत्ता पनि फोहोर भयो।
One eternity later.
हामी चाहिँ झर्दा झर्दै भर्खर यहाँ आइपुग्यौँ, अघि बसेको ठाउँमा। गफ गर्दै आएको, त्यही भएर झरेको चाहिँ भिडियो अलिक कमै हुन्छ, चढेको मात्रै। त्यतैबाट झरौँ, जानु तपाईँ, बाई बाई। होइन त?
ऊ त्यहाँ ऊ फेरि सुरु गर्यो।
हरियालीमा त कस्तो राम्रो हुन्छ नि।
ए भगवान्। अविरल कराएको थियो त।
त्यो चरा कराउँछ त त्यस्तो।
अँ, कोइली त्यसरी कराउँछ।
जङ्गल छ।
कोइलीको जस्तो स्वर भनेको त्यस्तो हुन्छ। मान्छेले कोइलीको जस्तो स्वर हुनु भन्छ अनि।
पक्रिनु है मम्मीले।
म समाउँदिनँ, राम्रो भनेको पो समाउँछु।
कस्तो?
मलाई समात्नु त, मलाई यस्तो डर लाग्छ हौ।
त्यही त।
आइज न आइज, वान स्टेप एट टाइम। राख्न यता खुट्टा। गुल्टी गुल्टी जान्छ अब यति भने ठुक्क।
ओइ।
के गरिआएको त्यो पागल यहीँ यता छ नि, त्यहाँ गएर छैन के हो तेरो? होइन, त्यहाँबाट अनि त्यहाँ नजिक सिधै त्यहाँ हाम्फालेको थियो। हो त्यहाँ अनि ऊ हाम्फाले कुदेर कुदेर।
गुल्टेको सिधै।
ऊ ऊ ऊ सुन्यौ?
ये!
चरा कराएको के?
चरा कराएको त हो कि त्यो अहिले कराएको त कोइलीले।
मान्छेहरूले त्यो राम्रो गीत गाउँदाखेरि के गर्दा, ए कोइलीको जस्तो स्वर रहेछ। ए, गरेको
काग पनि होइन।
काग भन्दा पनि नराम्रो कराएको छ भन्छ कोइली।
तर होइन।
कस्तो हावा आउँछ। कोइली।
यो रुख चाहिँ म चढ्न सक्छु।
ल चढ्नु त।
ल ल ल।
चप्पल लगाएको छ।
ए त्यो, ओ, चस्मा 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 चाहिँ निकाल।
जुत्ता खोल्नुपर्छ नि।
We don't give a damn.
यसरी चढ्नु। पहिला चढ्थ्यो त यस्तो मजाले।
त्यति बेला तपाईँ सुकुटी थियो नि त। पातली थियो।
अहिले पनि सक्यो क्या, एकचोटि ट्राई गरौँ।
यसरी तल राख्दा कस्तो राम्रो आउने हौ।
यहाँ हेर्न भाउजू, तपाईँ कहाँ
यसले नहुने रहेछ।
खोल्नु त।
तँ चढ्यो भने चाहिँ
आयो।
हँसाउँछ।
अविरलले मान्छेको बच्चा चाहिँ मजाले रुन्छ।
अलि भएन जस्तो, अलिअलि चाँडो
यता हेरेर अलि अलि छिप्पट बुढा बच्चा भयो क्या त्यो त, अलिक
मान्छेहरू सबले
सानो बच्चा भगाउन गर्नु न।
गर्न बारो गर्न।
अरू अरू के का चाहिन्छ?
कुराको भिमको
अरू
प्लेट कस्तो बाङ्गो हिँडेको हेर्नु त।
हिँडिरहेको छ दुइटा पाइला खुट
यति हो क्या रे यो?
कस्तो बाङ्गो हेर।
यस्तो बाङ्गो अनि नबाङ्गे त अनि सिधै गइहाल्छ त नि।
अनि हावाको लागि यो मान्छेले
म नि ट्यालेन्टेड हो नि म त।
अरू के को आवाज निकाल्नु तपाईँलाई?
मलाई अरू एम्बुलेन्सको आउँछ, किन त्यस्तो निकाल्नु?
ल निकाल्नु त, आउँछ भने निकाल्नु भन्छु पनि।
कस्तो गाह्रो बाटो आएछ यार।
साइक्लिङको बाटो होइन हो, त्यहाँनिर राम्रो छ।
This is keep the city clean. तलबाट जानु, माथि किन चढ्नु त?
कहाँ
साइड साइडबाट यसरी के
त्यसरी गयो भने त्यो तल भर्याङको बाटो हुन्छ नि त।
हुँदैन, उता जोडिन्छ के।
माथिबाट हिँड्ने के भन्छ त्यही त हो नि।
अँ त्यही माथिबाटै जानु न।
तपाईँ जानु न तल,
डर पोख्छ किन?
म पनि। के यस्तो
लु लु लु।
भाउजू नि आउनु।
तलबाट जान्छु भनेको म होइन, यही हो नि, यो तल तल।
फेरि गर्नु त नारुतो रन। रमाइलो भयो नि।
कस्तो राम्रो देखेको क्या यो।
त्यही त, अलिअलि घाम अलि छाया, जिन्दगी भनेको यस्तै हो गाइज।
यस, कहिले छाया कहिले हावा।
कहिले घाम, कहिले छाया, कहिले पानी, कहिले पात। त्यो त भित्ता त्यो पात।
आयो। हाई।
हामी चाहिँ कति घन्टा हिँड्यो? 12:30, 3:30 भयो। 2-3 घन्टा त हिँड्यो नि। म रमाइलो भयो,
नपत्याउँदो जिस्किँदै हिँड्यो, बसियो, खाइयो, हिँड्यो, रमाइलो भयो।
चिया ब्रेक भन्दै गरियो। तपाईँहरू पनि आफ्नो फ्यामिलीसँग जानुहोला,
शनिबार एक दिन त रेस्ट छुट्टी हुन्छ।
फ्यामिली जानु, साथीहरूसँग त अरू दिन पनि घुम्न गइहाल्छ।
फ्यामिली टाइम स्पेन्ड, त्यही त।
अरूलाई।
फाइनली हामी लास्ट स्टेप, के भन्छ अर्जुन?
लास्ट डिक्लाइन, इन्क्लाइनको डिक्लाइन।
तपाईँको टाउको।
उकालो उकालो भन्दा इन्क्लाइन पनि त यो डिक्लाइन हो त, लास्ट डिक्लाइन त यस्तो यस्तोसम्म छ नि।
हो,
अलिक टेक्निकल टर्म बोलेको मैले।
ओके ओके। अब यो लास्ट ओह्रालो झरेपछि चाहिँ हामी हाम्रो गाडीसम्म पुग्छौँ,
जुन हामीले ल्याएको छैनौँ, घरबाट हिँडेर आएको।
जुन हामीले लिएर आएकै छैनौँ, हामी घरबाटै हिँडेर आएको। बिहान 4 बजे निस्केको अनि यहाँ आइपुग्दा 12:30 बजेको।
यस यस, ठ्याक्कै।
गाडी चाहिँ तपाईँ ल्याएर राख्छ होला।
गाडी चाहिँ त्यहाँनिर अटोमेटिक गाडी हाम्रो त्यहाँ आएर बसिरहेको छ।
मैले यस्तो फोन गरेर मम्मी सोध्दै हुनुहुन्छ कहाँबाट
मेरा बना दिलदार तुझे। पानी त्यहाँ आइरहेको रहेछ।
पानी गइरहेको आइरहेको।
गइरहेको रहेछ तलतिर। वाटर सलल, वाटर सलल, खुकुरी रम। यता यस्तो हेरेर भन्नु न।
हजुर भन्नै नहुने, दुई बोतल रक्सीले
छुँदैन छुने।
बच्चामा सुनेको थियो।
यो चाहिँ यस्तो प्वाल चाहिँ पहिला कुटुली बुढीको घर भन्थ्यो, अनि यसो गर्थ्यो। ल देखाउनु, कुटुली बुढी खै के के भन्थ्यो हौ।
पाउँथ्यो, अहिले छैन।
खै रेस्टमा गएछ बुढी त। त छैन क्या?
नभए पनि तर यो हाम्रो बच्चाको याद हो नि त, कुटुली बुढी के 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 भन्थ्यो, बिर्सिसक्यो अब। बुढी पनि निस्केन, बिर्स्यो पनि कुरा पनि।
टेक्नोलोजी।
भनेर चाहिँ ननिस्क्यो।
हो यास।
ओके, हाम्रो चाहिँ सकियो।
लडाइँ के चाहिँ? अँ, सकियो।
आजको थकाइ चाहिँ लागेन। तल आइपुग्यौँ, हाम्रो गाडी चाहिँ त्यहाँ पार्किङमा छ। अनि कसले लिएर आएछ थाहा छैन, अनि चाहिँ छ। अब चाहिँ हाम्रो हाइकिङ सक्यो, अब हामी घर जान्छौँ। अनि आज हाम्रो भ्लग पनि सक्यो। Bye mummy,